अहिले एकदमै भाइरल भएको गीत भनेको दुस्मन हेरेको हेरै, यो चाहिँ दुर्गेश थापाको गीत रहेको छ र 5 महिना अगाडि चाहिँ आफ्नो युट्युब च्यानलमा चाहिँ अपलोड गर्नुभएको थियो र 5 महिनाभित्र चाहिँ 100 मिलियन भ्युज चाहिँ आएको छ। यसमा चाहिँ भनेपछि तपाईको चाहिँ 100 मिलियन भ्युज बराबर चाहिँ 10 करोड भ्युज हुन जान्छ। र अब नेपालको जनसङ्ख्या भनेको जम्मा 3 करोड हो, तर 3 करोडले नै हेरेका छन् भन्ने छैन, तर अब बाँकी भनेको अन्तर्राष्ट्रिय दर्शकहरूलाई चाहिँ टार्गेट बनाउनु भएको छ। र यो युट्युब च्यानलबाट कति कमाइ हुन्छ अथवा यो दुस्मन हेरेको हेरै गीतबाट चाहिँ कति इन्कम भयो त, हामी यहाँ चाहिँ सोसल ब्लेडमा गएर तपाईलाई यो गीतले कति इन्कम गरेको छ दुर्गेश थापाको दुस्मन हेरेको हेरै गीतले त्यो देखाउनेछौँ। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुला, साथीलाई सेयर गर्नुला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुला भन्दै लागौँ भिडियोतर्फ। ओके, सबैभन्दा पहिला म यहाँ चाहिँ युट्युब एपलाई ओपन गर्छु। जस्ट ओपन गरेँ। ओपन गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ सर्च बारमा जान्छु। सर्च बारमा गइसकेपछि पहिला हामी चाहिँ च्यानलको चाहिँ भिडियो चेक गर्छौँ। यहाँ चाहिँ दुर्गेश थापा भनेर चाहिँ मैले चाहिँ यहाँ चाहिँ सर्च गरेँ। सर्च गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ उहाँको चाहिँ आफ्नै युट्युब च्यानल रहेको छ, आफ्नै नामको दुर्गेश थापा भनेर चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ च्यानलको नाम रहेको छ। र अब यसमा चाहिँ देख्न सक्नुहुन्छ अब भिडियो चाहिँ थुप्रै रहेका छन्, 1.61 मिलियन सब्सक्राइब रहेको छ। 300 टोटल्लीको कुरा गर्दाखेरि 376वटा चाहिँ भिडियो उहाँले चाहिँ यसमा चाहिँ अपलोड गर्नुभएको छ। र अब यहाँ चाहिँ भ्युज पनि तपाईँको चाहिँ थुप्रै आउने गरेका छन् उहाँको च्यानलमा देख्न सक्नुहुन्छ। गीत भनेको चाहिँ दुस्मन हेरेको हेरिरहेको छ। 5 महिना अगाडि अपलोड गर्दाखेरि यसमा चाहिँ 100 मिलियन चाहिँ यानि कि 10 करोड भ्युज आएको छ देख्न सक्नुहुन्छ। त्यहाँ 4 महिना अगाडि 2.3 मिलियन पनि रहेको छ। अब हामीले चाहिँ यसमा चाहिँ देख्न सक्नुहुन्छ कति कति अब टोटल भिडियोमा चाहिँ उहाँको चाहिँ अब पपुलर भिडियोमा चाहिँ अब यहाँ चाहिँ भ्युजको कुरा गर्दाखेरि अब 6 महिना 6 पक्कै पहिला पनि अपलोड गर्नुभएको रहेछ, 21 मिलियन भ्युज आएको छ त्यो भिडियोबाट। त्यसपछि यहाँ चाहिँ 18 मिलियन, यसरी चाहिँ 18 मिलियन चाहिँ आएको छ भ्युज उहाँको चाहिँ युट्युब च्यानलमा। र अब जस्तो हामीले चाहिँ अब यो च्यानलले चाहिँ कति अर्निङ गर्छ भनेर चेक गर्नको लागि चाहिँ हामीले गुगल एपलाई ओपन गर्छौँ। गुगल एपलाई ओपन गरिसकेपछि हामीले चाहिँ सर्च बारमा आएका छौँ। सर्च बारमा आइसकेपछि यहाँ चाहिँ सर्चको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ म सोसल ब्लेड भनेर चाहिँ यहाँ चाहिँ सर्च गर्छु, यानि कि टाइप गर्छु। टाइप गरिसकेपछि यहाँ चाहिँ त्यसमा क्लिक गरिदिन्छु र यहाँ चाहिँ देख्न सक्नुहुन्छ सोसल ब्लेड आइसकेको छ। यो सोसल ब्लेड भनेको हामीले चाहिँ युट्युबको अर्निङ सो गर्ने हो, त्यसैले चाहिँ यसमा चाहिँ हामीले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यसको वेबसाइट खुल्नेछ। वेबसाइट खुलिसकेपछि युट्युबको, त्यस्तै टिकटकको, स्विच भनेको फेसबुकको, इन्स्टाग्रामको तपाईँले पनि चेक गर्न सक्नुहुन्छ। अब हामीले चाहिँ युट्युब च्यानलको चेक गर्ने हो, त्यसैले यहाँ चाहिँ देख्न सक्नुहुन्छ युट्युबको अप्सनलाई हामी चाहिँ चुज गरिदिन्छौँ। युट्युब अप्सनलाई चुज गरिसकेपछि जस्ट हामीले यसमा चुज गऱ्यौँ। त्यसपछि अब माथिनिर देख्न सक्नुहुन्छ सर्च बारमा रहेको छ। सर्च बारमा अब च्यानलको नाम सर्च गर्नुपर्ने हुन्छ। जस्तो यहाँ चाहिँ दुर्गेश थापा भनेर हामीले चाहिँ सर्च गर्छौँ, किनभने आफ्नै च्यानलबाट अपलोड गर्नुभएको छ। यहाँ चाहिँ सुरुमा देखाइसकेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ दुर्गेश थापाको अप्सनमा क्लिक गर्छौँ। यहाँ चाहिँ सुरुमा देखाएको छ दुर्गेश थापा, यसमा क्लिक गऱ्यौँ। अब यसलाई थोरै स्क्रल गर्छु। थोरै स्क्रल गरिसकेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अब यो च्यानलमा टोटल सब्सक्राइबको यहाँ चाहिँ कुरा गर्दाखेरि देख्न सक्नुहुन्छ 1.6 मिलियन सब्सक्राइब रहेको छ। भिडियोको कुरा गर्दाखेरि टोटल चाहिँ 376वटा लगभग भिडियो रहेका छन् यहाँनिर। अब भ्युजको कुरा गर्दाखेरि युट्युब च्यानल क्रिएट गरेदेखि अहिलेसम्म चाहिँ 324 मिलियन चाहिँ यहाँ चाहिँ भ्युज आएको छ त्यो च्यानलमा क्रिएट गरेदेखि टोटल्ली। त्यसपछि क्रिएट कहिले गरेको त यहाँ चाहिँ देखाएको छ सेप्टेम्बर 21 2015मा चाहिँ युट्युब च्यानल चाहिँ उहाँले चाहिँ क्रिएट गर्नुभएको थियो, यानि कि बनाउनु भएको थियो। त्यसपछि अब हामी अर्निङ सो गर्नेछौँ, यो युट्युब च्यानलले मासिक कति कमाउँछ त्यो देखाउनेछौँ। त्यसको लागि चाहिँ यहाँ चाहिँ आइसकेका छौँ, तलनिर स्क्रल गऱ्यौँ। स्क्रल गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो युट्युब च्यानलले सब्सक्राइबको कुरा गर्दाखेरि गएको तपाईँको चाहिँ 30 दिनमा तपाईँको चाहिँ सब्सक्राइब चाहिँ 40,000 सब्सक्राइब चाहिँ अगेन गरेको छ। 30 दिनमा तपाईँको चाहिँ देख्न सक्नुहुन्छ 40,000 सब्सक्राइब अगेन गरेको छ भने तपाईँको। त्यस्तै अब अर्को भनेको भ्युजको कुरा गर्दाखेरि 17 मिलियन भ्युज चाहिँ 30 दिनमा चाहिँ आएको छ। 17 मिलियन भ्युज चाहिँ 30 दिनमा चाहिँ इन्क्रिज भएको छ यो युट्युब च्यानलमा। 17 मिलियन भनेको 70 लाख जति हुन्छ भ्युज चाहिँ 17 यो 30 दिनमा। त्यसपछि यसबाट चाहिँ अर्निङको कुरा गर्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो युट्युब च्यानलको चाहिँ अर्निङ सो गरेको छ। यहाँनिर चाहिँ मन्थली अर्निङ कति हुन्छ भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ 4200 डलरदेखि तपाईँको चाहिँ 4200 भनेको चाहिँ तपाईँको चाहिँ यो डलरमा रहेको छ। त्यसपछि 67 के भनेको 67,000सम्म डलरसम्म अर्निङ गरेको छ। यो न्यूनतमलाई चाहिँ यहाँ चाहिँ युट्युबले चाहिँ अर्निङ दिने गर्दछ। जस्तो हाम्रो चाहिँ यहाँ चाहिँ 4200 डलर छ, यो 4200 डलर चाहिँ कन्भर्ट गर्नेछौँ नेपालीमा कति हुन्छ र 4200 डलर भनेको यो मन्थली भयो र तलनिर देख्न सक्नुहुन्छ अर्को चाहिँ वार्षिक रहेको छ। एक वर्षमा तपाईँको चाहिँ 31,000 डलरदेखि 4,90,000 तपाईँको डलरसम्म अर्निङ गर्न सकिने रहेछ यो युट्युब च्यानलबाट। र अब चाहिँ हामी चाहिँ 4200 डलरको कति हुन्छ त्यो कन्भर्ट गर्नेछौँ। त्यसको लागि चाहिँ देख्न सक्नुहुन्छ हामीले फेरि हामीले गुगल अप्सनमा आउनुपर्ने हुन्छ। गुगलमा क्लिक गर्छु, जस्ट मैले यसमा क्लिक गरेँ, माथि सर्च बारमा जान्छु र सर्च बारमा गइसकेपछि यहाँ चाहिँ 4.2K भनेर म तपाईँलाई यहाँ चाहिँ सर्च गरेर देखाउँछु। देख्न सक्नुहुन्छ 4.2K dollar Nepali rupees भनेर यहाँ चाहिँ म सर्च गर्छु। सर्च गरी यानि कि टाइप गरेँ, टाइप गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ फाइनली देखाइसकेको छ 4.2K डलरको तपाईँको चाहिँ यहाँनिर चाहिँ टोटल नेपालीमा चाहिँ कन्भर्ट गर्दाखेरि 5,75,988 रुपियाँ हुने गर्दछ। भनेपछि युट्युब च्यानलबाट उहाँको चाहिँ 5,75,988 रुपियाँ चाहिँ उहाँले चाहिँ मन्थली रूपमा चाहिँ कमाउनुहुन्छ, जो कि तपाईँको चाहिँ 4200 डलरको चाहिँ कुरा गर्दाखेरि यो चाहिँ आफ्नो युट्युब च्यानलबाट उहाँले चाहिँ यत्रो चाहिँ मासिक रूपमा कमाउनुहुन्छ भने अब त्यस्तै हामी चाहिँ दुस्मन हेरेको हेरै गीतबाट उहाँले चाहिँ कति अर्निङ गर्नुभयो, कति इन्कम गर्नुभयो त्यो देखाउँदैछौँ। त्यसको लागि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो भिडियोमा टोटलको कुरा गर्दाखेरि यो दुस्मन हेरेको हेरै गीतमा चाहिँ 100 मिलियन चाहिँ तपाईँको चाहिँ भ्युज रहेको छ। यसको इन्कम हामी सो गर्छौँ। त्यसको लागि त्यो भनेको चाहिँ 10 करोड भ्युज हुन जान्छ। नेपालको जनसङ्ख्या भनेको जम्मा 3 करोड हाराहारी छ, तर चाहिँ धेरै दर्शकहरूले चाहिँ अब युएसबाट अथवा अन्य कुनै पनि देशबाट हेरेका छन्। जस्तो अन्तर्राष्ट्रिय दर्शकहरूले चाहिँ हेर्दछन् भने चाहिँ हाम्रो भिडियोमा चाहिँ रेभेन्यू चाहिँ एकदमै बढी हुन जान्छ। हामी यहाँ चाहिँ क्यालकुलेसन गर्नेछौँ। नेपालमा चाहिँ अब प्रति 1000 भ्युज बराबर 0.5 डलरदेखि 2 डलरसम्म कमाइ हुने गर्दछ नेपालमा। 1 डलरलाई चाहिँ मान्नेछौँ यहाँनिर चाहिँ, किनभने उहाँको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ दर्शकहरूले पनि हेरेका हुनाले। जस्तो अब 10 करोड भ्युजको आधारमा गर्दाखेरि हामी चाहिँ 10 करोड भागा 1000 गरिदिन्छौँ, जो कि प्रति 1000 भ्युजको निकाल्छौँ। र तपाईँको चाहिँ अब 10 करोड भागा 1000 गर्दाखेरि 1 लाख डलर हुन जान्छ। त्यो दुस्मन हेरेको हेरै गीतमा चाहिँ लगभग 1 लाख तपाईँको चाहिँ त्यसबाट चाहिँ अर्निङ भएको छ, डलर 1 लाख डलरमा भएको छ। अब 1 लाख इन्टु 1 गर्दाखेरि तपाईँको चाहिँ 1 लाख डलर भयो। 1 लाख डलर भनेको चाहिँ अब यहाँ चाहिँ हामी ओके त्यो कन्भर्ट गर्नको लागि फेरि पनि गुगलमा आइसकेको छु। गुगलको माथि सर्च बारमा आएको छु, सर्च बारमा क्लिक गर्छु। सर्च बारमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ माथिनिर के सर्च गर्छु भने 1 लाख जस्तो एकमा 5वटा जिरो टाइप गरिदिन्छु। टाइप गरिसकेपछि डलर इन नेपाली रुपिज भनेर यहाँ चाहिँ टाइप गरिदिन्छु। डलर इन नेपाली रुपिज भनेर टाइप गरिदिएँ। त्यसपछि यहाँ चाहिँ सर्चको अप्सनमा क्लिक गरिदिन्छु। जस्तो मैले सर्चको अप्सनमा क्लिक गरेँ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ दुस्मन हेरेको हेरै गीतबाट फाइनल्ली यति कमाइ भएको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रहेको छ 1,37,14,018 रुपियाँ चाहिँ दुस्मन हेरेको हेरै गीतबाट चाहिँ कमाइ भएको छ। भनेपछि तपाईँको चाहिँ यसमा चाहिँ कर पनि काट्छ, त्यो करहरू काटेर लगभग 80 लाख जति चाहिँ दुस्मन हेरेको हेरै गीतबाट अर्निङ भएको छ, देख्न सक्नुहुन्छ साथीहरू। यति नै जानकारी रहेको थियो। भिडियो मन परेमा लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद, नमस्कार।